हामी चाहिँ यहाँ अहिले पार्कमा घुम्न आएका छौँ।
नदियो होला नि।
काम भयो भने उनीहरूले कसरी खोज्दै भनिरहेको छ उसले आफै टाइम दिन्छ होइन।
अनि दिवाकरले घुमाउन ल्याएको पार्कमा।
उनीहरूको चाहिँ उनीहरूले आइसक्नु
यो चाहिँ अलिक डाँडा साँडो भएको पार्क रहेछ। ए पुन्टु हाई भन्थ्यो, हाई। डाँडा साँडा भएको पार्क रहेछ, तर डाँडो भए पनि फेरि पिच बाटो छ, सानो मान्छे नि। ओखर हो यो। अनि
ओखरको बोक्रामा चाहिँ उता हेर्नु,
खान मिल्छ होला नि त। अब आऊ देख्यो, आऊ आऊ। ऱ्याबिट हेर्ने,
सानो कहाँ आएको?
ऱ्याबिट गयो। देख्यो, हामीले ओखरहरू भेटायौँ।
यो काम छैन कि एउटा पनि।
ओखर एउटा फुटाउँदा ल हेरौँ
होइन क्या, तपाईँ जति खोज्नुहुन्छ होइन यो कालो हुन्छ होइन, भित्र कालो भएर मात्रै यसले बोक्रा र त्यो सेपरेट हुने कि यो कालो हुन्छ नै क्या।
कति ओखर रहेछ। ओखर चाहिँ टन्नै हुँदो रहेछ यता, तर हाडे ओखर रे।
हो, कालो भएपछि आफै छुट्टिन्छ हो।
अनि यहाँ काठको पुल छ चितवनको जस्तो।
त्यो नेचरले नै यिनीहरूलाई कालो बनाएर त्यो गराउनु बनाएको।
ए हो रहेछ।
अनि यहाँ सानो कुलो जस्तो रहेछ,
नत्र त्यो नगल्यो भने त्यस्तो बलले छुट्दैन नि त।
हो,
हल्का पानी बगिरहेछ।
तर यो साह्रो त कामै छैन कि त्यो त्यस्तो भयो भने मात्रै हो।
यस्तो छ है ठाडो पनि, यस्तो ठाडो छ स्टलर पनि यस्तो लानुपर्छ।
छुटाउनु चाहिँ अलिक गाह्रो छ।
त्यहाँ त कस्तो जङ्गल जङ्गलमा हुने है। आमामा।
अब एउटा हामीले फुटाएर पनि हेर्न हामी।
होइन, नेपालकोमा चाहिँ यस्तो गुदी हुँदैन त हाडेमा। यसमा त रहेछ भाइ।
ल ओखरहरू बोटमा कुनमा? हो त्यसमा चाहिँ टन्नै रहेछ ल। ओ यसमा स्याउ स्याउ ओखर रहेछ, ओखरै ओखर हुने ठाउँ रहेछ क्या यहाँ। यो मुनि मुनि पनि कति ओखरको सानो सानो बोटहरू पनि छ।
आइरहेछ अहिले, आएला।
यस्तो उकालोमा हिँडिरहेको छ, ठाडै उकालोमा पिच कुतियालाई लिएर। ठाडै छ उकालो पनि। म चाहिँ जाडो हुन्छ होला भनेर बाक्लो बाक्लो लुगा लगाएर आएको होइन,
ज्याकेट फुक्नु लाग्छ
ज्याकेट लगाएको छु मैले।
नि बुवा, कति फाइन्छ नि त
हो, नेपालमा नि हुन्छ तर यस्तो।
डेन्डोलिन भन्छ कि के भन्छ नि, उसलाई देऊ न,
सानो यहाँ हेर त के रहेछ यी, यहाँ हेरै हेरै
आँखा मुखमा कति फाइन्छ यार ठाउँमा चाहिँ
डेन्डोलिन कि के भन्छ नि, त्यही हो क्या यो। ए फुर्र
साह्रै।
सानो हेर्दै यहाँ, देख्यो, हेर्दै हेर्दै यहाँ के रहेछ यी,
देऊ न, देऊ उसलाई देऊ हातमा,
हातमा किन दिनु पर्यो।
अनि खेल्छ नि त नि। अनि यहाँ यस्तै गोब्रे सल्लाहहरू पनि रहेछ।
सानो हेर्दै यहाँ हेर, यहाँ
अनि यहाँ कालिज पनि देख्यौँ होइन दुइटा। अनि जङ्गली खरायो ठाउँ ठाउँमा देखिँदो रहेछ। यहाँ हेर्दा फेरि चाहिँ नेपाल जस्तै देख्यो है, उयो रातो माटोको।
नेपालको नेसनल फ्ल्याग पनि यता हो।
यसमा त छुट्टिन्छ नि यो सल्लाहको उसमा त।
थकाइ लाएर बचेको भनिदेऊ न, दिवाकर काकीसँग बचेको भनिदेऊ न, हात लाओ
हेलो
क्या खतरा हुने रहेछ क्या फेरि। अनि ट्याक्क नेपालको जस्तै छ, तर यहाँ चाहिँ पिजै पिज हो।
के भयो?
घुम्न आएको भन्यो न, चरी हेर्न आएको नि होइन। अब चाहिँ पुन्टे पनि हिँड्न थाली। गुड
गइहाल्यो फेरि घाँस
ताती आऊ आऊ आऊ। टुना फुस्क्यो,
लेस फुस्क्यो।
टुना फुस्क्यो। अहिले आफ्नै टुनामा चढेर फेरि लड्ली। ल हिँड हिँड, रनिङ गरिदिउ ल एकचोटि, ताती गरेर त्यहाँनिर हो। गुड
चलिरहेको छ।
ताती।
ताती तात्यो, आऊ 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 आऊ, हो ल गुड। उहाँहरूमा अब ऊ उहाँहरूमा हेर्दै ऊ व्हाइट व्हाइट आऊ, हेर न व्हाइट।
पुरा उल्फ
आऊ आऊ, देख्यो?
जस्तो हुन्छ, पुरा उल्फ जस्तै छ यार।
हजुर अँ उस जस्तै।
मैले नि त्यो ऊ रहेछ भन्थेन त मोटो।
यो ब्रिडै त्यही हो क्या। हाई।
हाई, पुन्टेले पनि हाई भने है, खैरेलाई देख्ने बित्तिकै हाई भनिहाल्छ उसले।
टुना पनि कति फुस्की फुस्की गर्ने।
हाई आऊ आऊ, हो ल ताती, हो ल गुड, आऊ ताती।
यो बिच बिचमा यस्तो घेरा चाहिँ किन लाग्यो होला है?
फुटेको नि
ऊ त्यहाँ चाहिँ एउटा खैरेको टोली पनि बच्चालाई हिँडिरहेको छन्।
उसकै साथी।
पुन्टे कुन्ती ताती। हाई भनिदेऊ, हाई भनिदेऊ न।
हाई भन्थ्यो, हाई। यो त पछि पछि आउँछ हेर्नु।